सम्पूर्णमा म सर्वप्रथम सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई शुभ बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब यहाँ वृक्षारोपण कार्यक्रम छ, धेरै भाषण भन्दा पनि हामी काममा जुट्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरिकन पूर्व सामाजिक विकास मन्त्री बागमती प्रदेशका विजय सुवेदी सर, भरतपुर महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरेर नेपाल सरकारका जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी साहब, भरतपुर महानगरपालिका का डिएसपी साहब र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण।
नमस्कार, म मङ्गलराम दराई, भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गे स्थित स्थायी रूपमा बसोबास गर्दै आएको छु। यहाँका 12 नम्बर वडाका आदिवासी जनजाति मूलवासी भनौँ, मेरा पिताजीदेखि यहीँ बसोबास गर्दै मेरो जन्मथलो पनि यहीँ भएको। र आज रामबेल नजिक खेलकुद मैदान स्थापना गरिएको छ। यसको संक्षिप्त रूपमा इतिहास अथवा गतिविधिको छोटो जानकारी यहाँहरूको बिचमा राख्न गइरहेको छु। विशेष गरी 2051-52तिर सुरुमा एकचोटि भनपा 9 बोन्द्राङ सिमेन्ट फ्याक्ट्रीमा को छेउमा 2051मा दरैहरूको बीच अन्तर नकआउट फुटबल प्रतियोगिता भएको थियो र 52 सालदेखि हामीले नौरङ्गे गाउँबाट आयोजना गऱ्यौँ र त्यतिखेर म आफैले नौरङ्गे युवा क्लब अथवा एनवाइसी भनेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएका थियौँ र 52 सालदेखि यही रामबेलदेखि थोरै पूर्वपट्टि 20-50 मिटर अलि पूर्वतिर सुरुमा त्यो सानो एउटा चौरमा हामीले सुरुवात गरेका थियौँ र त्यसको त्यही वर्ष रहँदै बहँदै बस्दाखेरि हामीले त्यसको थोरै यतापट्टि अझै यतै वरै रामबेल सामुदायिक वनको अफिसबाट उत्तरतर्फ सँगै जोडिएको त्यहाँनिर हामीले स्थापना गऱ्यौँ। फुटबल ग्राउन्डका लागि सरसफाइ गऱ्यौँ। सरसफाइ गरेर त्यहाँ खेल मैदानको स्थापना गऱ्यौँ र 2052 सालदेखि करिब करिब 7 वर्षसम्म हामीले दराई रनिङ सिल प्रतियोगिता आयोजना गरियो र 7 वर्षसम्म रनिङ सिलको स्थापना गर्दै 7 वर्षसम्म अनवरत रूपमा कन्टिन्यू हामीले त्यो दराई चितवन जिल्लामा बसोबास गर्ने सम्पूर्ण 65वटा गाउँका दराईहरूको बिचमा गाउँ गाउँको प्रतिस्पर्धा गराउँदै खेलहरू अगाडि बढाएका थियौँ। तर त्यही सन्दर्भमा करिब करिब 61-62 सालतिर हामीले त्यतिखेर वडा कार्यालय भरतपुर 12 तत्कालीन अध्यक्ष रामबहादुर राणा मगर डेनी नामले चिनिन्छ, उहाँको सहयोगले हामीले त्यो भरतपुर खेल मैदानलाई सम्मान्य काम सम्पन्न गरिएको थियो। त्यसपछि त्यसको सुधार विस्तारहरू भयो र अझै आकर्षक भयो र हामीले त्यसलाई चाहिँ अझ बढोत्तरी गर्दै फेरि त्यो खेललाई निरन्तरता दिँदै आयौँ र त्यसलाई अझै व्यापक बनायौँ र यो जिल्लामा मात्रै सीमित नभइकन अन्य दराईहरूको विभिन्न जिल्लालाई समेत आमन्त्रण गरेर र यो चितवन जिल्लाको सम्पूर्ण दराई गाउँहरूको दराईहरूलाई प्रतिस्पर्धा गराएर वर्षेनी एउटा वार्षिक रूपमा हामीले सञ्चालन गर्दै आएका थियौँ। र त्यो खेलबाट खेल एउटा जस्तो मानिसको जीवन र जगतलाई मनोरञ्जनको आवश्यकता पर्दछ, त्यसै गरी खेलकुद स्वास्थ्यको लागि नभई नहुने एउटा अभिन्न अङ्ग हो र त्यसको साथसाथै एउटा युवाहरूलाई एकत्रित गराउने र युवाहरूलाई क्रियाशील बनाउने र उहाँहरूको समृद्धिका लागि एउटा सुस्वास्थ्य र सुसङ्गठन बनाउनका लागि यो आयोजना गरेको। र दोस्रो कुराहरू र यसबाट तत्काल रूपमा देखिएको यसको लाभ भनेको हामीले वर्षौँपछि कैयौँ खेलाडीहरूलाई सम्मानित गर्दै पुरस्कृत गऱ्यौँ, प्रमाणपत्रको सहित हामीले व्यवस्थापन गर्दै गयौँ। तिनै प्रमाणपत्रहरू विभिन्न सरकारी निकायका आर्मी पुलिसमा भर्ना हुने र विदेशमा, इभन विदेशमासम्म आर्मीमा भर्ना हुनको समेत लागि त्यो तत्कालीन हामीले आयोजना गरेको र वितरण गरेको प्रमाणपत्रहरू त्यसले निकै मलजल अथवा ठुलो एउटा सहयोग पुग्न गयो। अहिले धेरै युवाहरू अझै पनि यो नौरङ्गी युवा क्लबलाई विगतका दिनहरूको खेलको सन्दर्भमा सम्झिने काम गर्नुहुन्छ। र अहिले हामीले अझै विभिन्न यो नौरङ्गीको यो रामबेल सामुदायिकको मैदान भन्दा पनि अझै अरू अरू गाउँहरूलाई विकसित गर्नका लागि, समृद्धि बनाउनका लागि हामीले अहिले चाहिँ चक्रिय प्रणालीमा कहिले कुन गाउँमा, कहिले कुन गाउँमा, कहिले कुन गाउँमा 65वटै गाउँको करिब करिब सबै एउटा पूर्वी सेक्टरमा र पश्चिम सेक्टर र मध्य सेक्टरमा यो चारैवटा पाँचवटा नगरपालिका, एउटा महानगर गरेर पाँचवटा जुन छ, यसको चाहिँ एउटा राप्ती बाहेक सबै नगरपालिकामा हामीले आयोजना गर्दै आएका छौँ र यसलाई गरिरहने पनि छौँ। र अहिले खुसी लागेको छ, यो तत्कालीन त्यो बेलामा हामीले स्थापना गरेको खेल मैदान र त्यहाँका खेललाई विस्तार गर्दाखेरि, स्तर उन्नति गर्दाखेरि विभिन्न किसिमका समस्याहरू आएका छन्। त्यो बेलामा त्यो चौरमा सानो चौर थियो, यो दुवैतिर चाहिँ ठुल्ठुला रुखहरू, घना जङ्गलहरू थिए। कैयौँ हावाले लडाएर गरेको थियो, कैयौँ आगलागी गएको थियो र त्यसमा सुकेर ढलेर सुक्खा ढपा भन्दछन्। त्यहाँ सबै त्यो जरा उखाल्नेदेखि लिएर धेरै मेहनतहरू गरेर हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। र यो विगतमा करिब करिब यसको क्षेत्रफल 1 बिघा जति हामीले त्यो बनायौँ र त्यसमा धेरै ठुलो लगानी सबै दाजुभाइ दिदीबहिनीहरूको त्यसमा लगानी रहेको थियो। त्यसलाई चाहिँ त्यो खेल मैदानलाई अहिले भर्खरै यो वर्ष भरतपुर महानगरपालिका वडा नम्बर 12 वडा कार्यालयबाट थोरै एउटा बजेट व्यवस्थापन गरी र अझै यो खेल मैदानलाई बढोत्तरी गर्न अथवा स्तर वृद्धि गर्नका लागि जुन वडा कार्यालयले जुन एउटा सहयोग पुर्यायो गर्यो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले अझै 10 कट्ठा जति करिब करिब 1.5 बिघादेखि 1.75 बिघासम्मको अहिले रामबेल सामुदायिक वन र त्यसै गरी वडा कार्यालयबाट सहयोगमा थप जग्गाहरू सीमाङ्कनहरू गरेर अझै जग्गाको स्तर उन्नति वृद्धि भएको छ। र सबै यसको पूर्वी सेक्टर र उत्तरतर्फ पनि एउटा काँडे के अरे जाली, फलामको जालीसहित राखेर निर्माण गर्ने र ग्राउन्डलाई सम्झाउने कामहरू गरेर यसलाई एउटा विस्तार गरिएको छ, स्तर उन्नति गरिएको छ। अहिले मलाई लाग्छ अब यो 25 वडा मध्येको पनि एउटा नमुनाको रूपमा एउटा विस्तार भएको छ। र यो यसलाई चाहिँ थप यसको महत्त्वलाई अथवा यसको चाहिँ गरिमालाई बढाउने काम चाहिँ राइनो तालले गरेको छ। त्यो राइनो ताल त्यही मार्ग भएर जान्छ। र त्यसै गरी अर्को हाम्रो धनगढा पोखरी, धनगढा मन्दिर परिसर अथवा धनगढा मन्दिरबाट सिधै राइनो ताल के अरे रामबेल वन जाने र रामबेलबाट त्यही ग्राउन्ड हुँदै हाम्रो राइनो तालमा जाने भएको हुनाले यसको महत्त्व अझै बढेको छ। अहिले हाम्रो भर्खरै मात्रै अहिले श्रावणको 2081 श्रावण हाम्रो 7 गते त्यहाँनिर कुनै एउटा सानो एउटा कार्यक्रम राखिएको थियो र त्यसै गरी त्यही दिनमा वृक्षारोपणको कार्यक्रम पनि सम्पन्न भएको थियो। उक्त कार्यक्रममा भरतपुर महानगरपालिकाका श्रद्धेय मेयरज्यू रेणु दाहालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ।
त्यसको दायाँ बायाँहरू अझै सोही अनुसारको एउटा हरियाली बनाउनका लागि फुलहरू रोप्ने अथवा चाहिँ फलफुलका बिरुवाहरू रोप्ने अथवा सानो प्रजातिका बिरुवाहरू आकर्षक बनाउने बिरुवा खालका बिरुवाहरू पनि अहिले वृक्षारोपण गरिएको छ र यसले छुट्टै एउटा मनमोहक र एउटा चाहिँ यसको आकर्षक एउटा केन्द्रबिन्दु त हुने नै छ। र यसको लागि अझै मेयरज्यूले अझै यसको लागि अझै विस्तृत रूपमा यसको स्तर उन्नतिको लागि कार्ययोजना बनाएर अगाडि लिएर आउनुहोस् भन्दै गरेको अवस्थामा अझ हामी नौरङ्गेवासी अझै विशेष अझै उल्लासहरू अथवा चाहिँ थप ऊर्जा आएको छ। म यसैको सन्दर्भमा म अत्यन्तै व्यक्तिगत रूपमा धेरै प्रभावित भएको छु, धेरै खुसी व्यक्त गर्न चाहन्छु। यो यस किसिमको चाहिँ मेयर स्थानीय 12 नम्बरका आदरणीय अध्यक्षज्यूले समेत विशेष विशेष उहाँहरूको योगदान रहिआएको छ र भविष्यमा पनि निरन्तर रहिरहनेछ भन्ने कुराहरू मैले विश्वास लिएको छु। मैले अहिले पनि यो यतिखेरको यो सङ्घारमा त्यतिखेर जब 52-53मा 54-55मा त्यो खेल मैदानलाई विस्तार गर्नका लागि हामीहरूले जुन हातमा ठेला उठाएर जुन जराहरू उखाल्ने काम गरियो र त्यसैको सन्दर्भमा म आफै अध्यक्ष भइरहँदाखेरिको अथवा स्थापनाकालको अध्यक्ष र त्यो निर्माण स्तर उन्नति गराउनसम्मको म एउटा संरक्षकको रूपमा रहिरहँदाखेरि जिल्ला वन कार्यालयबाट चितवनबाट समेत अवरोध आएको थियो, चेतावनी आएको थियो र विभिन्न खालको समस्याहरू झेल्नु परेको थियो। यो जङ्गलको बिचमा यो खेल मैदान रहनु हुँदैन भन्ने कुराहरू भएको थियो। लामो समयसम्म अन्तर्द्वन्द्वको बावजुद हामीले यसलाई निरन्तरता कमाउन आइरहेको अवस्थामा र अहिले दुई पटक चाहिँ यसको स्तर उन्नति भइरहँदाखेरि यसको चाहिँ अझै महत्त्व, यसको ग्राउन्डको चाहिँ बनावटी देखेर अझै बिच जङ्गलको के अरे जङ्गलको चारैतिर जङ्गल र बिचमा एउटा यो भएको हुनाले खेल मैदान आफैमा मनमोहक भएको छ। र यस्तो यो ठाउँमा हाम्रो आदरणीय मेयरज्यूले र आगामी वर्षमा वडा स्तरीय फुटबलको आयोजना यसै ग्राउन्डमा गरिने समेत एउटा आश्वासन दिनुभएको छ। यसले अझै छुट्टै एउटा पृथक पृथक खालको एउटा महत्त्व बोकेको छ र यसले अझै चाहिँ यो यसको स्तरीय उन्नतिमा यो कार्यक्रमले आउने कार्यक्रमले अझै यसले चाहिँ फड्को मार्ने नै छ। यसमा फेरि पनि म वडा कार्यालय र महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अन्त्यमा फेरि पनि सबै यो वडाका सम्पूर्ण वासीहरूले त्यत्तिकै सद्भाव र सहयोगहरूको खाँचो पनि छ। यसमा निरन्तर रूपमा बुद्धिजीवी र यहाँका बुवा आमा दिदीबहिनी यहाँहरू सबैले एउटा तत्परता देखाइ यसलाई सहयोग गर्नलाई म आह्वान गर्न चाहन्छु। अस्ति मात्रै वृक्षारोपणमा यहाँ हाम्रा भरतपुर बाह्रकै हाम्रो आमा दिदीबहिनीहरू एउटा दरैको एउटा वेशभूषामा एउटा उत्साहपूर्वक एउटा चाहिँ वृक्षारोपणमा सरिक भइदिनु भयो। अन्य समुदाय पनि यो स्थापना दराईले गरेको पनि भए तापनि अब यसलाई चाहिँ स्तर उन्नति र यसको चाहिँ लाभ लिने र यसको चाहिँ सबै यो पक्षमा चाहिँ भाग लिनका लागि सबै जात जाति दाजुभाइहरूलाई समेत म विनम्रपूर्वक हार्दिक आह्वान गर्न चाहन्छु। र यस्तै गरी यसको अझै यो खेलको अथवा यो मैदानको स्तर उन्नति वृद्धि हुँदै जाओस्, म बधाई शुभकामना दिन चाहन्छु। अहिलेलाई यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
नमस्कार, म बुद्धिराम दराई, हाल नेपाल दराई उत्थान समाज नौरङ्गे नगर इकाइ दराई समाजको हाल वर्तमान अध्यक्ष हुँ र हाल यो ग्राउन्डको लागि भन्न पर्दाखेरि वडा अध्यक्षज्यूले धेरै राम्रोसित निगरानी गरेर यहाँसम्म ल्याइदिनु भएछ। तार बार प्लस र वृक्षारोपण कार्यक्रम पनि महानगरबाट पारिदिनु भएको छ। यसमा चाहिँ हामीहरू पुरो दराई समाज र 12 नम्बरका वडा वासीहरू सबै खुसी नै छौँ। यसको लागि वडा अध्यक्षज्यूले धेरै पहल गरिदिनु भएकोमा धेरै धेरै बधाई छ।
भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।